नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म लोकसेवा पढ्ने सम्पूर्ण साथीहरू र सम्पूर्ण अभिभावकहरू जसका भाइ बहिनी छोराछोरी लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि विशेष कुरा गर्दैछु। यो भिडियो विशेष यो कारणले छ कि आज म यसरी पढ्नुहोस् उसरी पढ्नुहोस् भन्दिनँ। म भन्छु तपाईँ किन आउनु भएको लोकसेवा पढ्न, म त्यो क्वेसन गर्दैछु तपाईँलाई। यदि मैले आज तपाईँलाई डिस्टर्ब गरेँ भने तपाईँले लोकसेवामा त्यति रुचि राख्नु भएको हुँदै छैन पछाडि। यदि मेरा कुराले आज तपाईँ डिस्टर्ब हुनुभयो भने पछि रुचि नहुन नि सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु, अहिले नै भन्दैछु। कुरा के हो भने तपाईँ के कारणले लोकसेवा पढ्न आउनु भएको छ र यदि त्यो आकाङ्क्षा तपाईँको इच्छा पुरा भएन भने तपाईँलाई अलिक पछि फ्रस्ट्रेसन हुने हो कि होइन, पछुतो लाग्ने हो कि, त्यो भएर आजै यो कुरा थाहा पाउँदा राम्रो हुन्छ। कुरा के हो भने तपाईँ यदि लोकसेवामा पास गरेर म पैसा कमाउँछु भनेर आउनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँको लक्ष्य पुरा नहुन सक्छ। यदि भइहाल्यो भने पनि तपाईँ जर्जरको स्थितिमा हुनुहुनेछ, तपाईँ कस्तो ठाउँमा हुनुहुनेछ, भोलि के हुने हो थाहा छैन, त्यस्तो अवस्थामा हुनुपर्नेछ। तपाईँ एकदमै जटिल बन्नेछ तपाईँको भविष्य, आज केही हुने हो कि भोलि केही हुने हो कि भन्ने छ। कुरा के हो त? मुख्य कुरा भन्न खोजेको के हो भने लोकसेवा पढेर लोकसेवा पास गरेर सरकारी जागिर खाएर हैन तपाईँले सहर बजारमा ठुलो घर बनाउँछु हैन भनेर लाग्नु भएको छ भने त्यो सफलता नमिल्न सक्छ। त्यो कुरामा तपाईँलाई यदि तपाईँले नियमसङ्गत तरिकाले काम गर्नुभयो भने त्यो कुरा त्यो इच्छा तपाईँको पुरा हुनेवाला छैन। किन? किनकि यो जागिर हो, जागिर हो नि, जागिर हो। जागिरको मतलब के हो त? तपाईँको घर व्यवहार चल्छ, तपाईँको दिनचर्या चल्छ, तपाईँको घर खर्च चल्छ। तपाईँको ठुलो आश लिएर आउनुभयो भने तपाईँलाई पछि डिमोटिभेट हुनुहोला, तपाईँ पछि अलिकति सोचे जस्तो नहोला। यो भनिरहँदा किन लोकसेवा तयारी गर्ने त त्यसो भए त भन्ने प्रश्न नि आउला। अर्को प्रश्न आउला, गरिरहेको छन् साथीहरूले, धेरै काम गरिरहेको छन् त होइन, जागिर खाएको यति भयो उति भयो, यिनीसँग घडेरी घडेरी छ होइन, जोडेकै छन् त धन सम्पत्ति भन्ने नि आउला। त्यसमा म के भन्छु भने या त उनीहरूको अर्को इन्कम सोर्स छ होइन, जागिर बाहेक अन्य इन्कम सोर्स छ, या त उनीहरू लोनमा चलिरहेको छन्, होइन भने उनीहरूले नियम मिचेर अख्तियारको दुरुपयोग गरेर, आफूलाई दिएको जिम्मेवारी दुरुपयोग गरेर सार्वजनिक कोष सरकारी कोषको दुरुपयोग गरेका छन्, दोहन गरेका छन्, यो कुरामा दुई मत छैन। होइन भने या त उनीहरूसँग पुर्खेली सम्पत्ति थियो। अब हामीसँग त पुर्खेली सम्पत्ति पनि छैन, अनि लोकसेवा पढिरहँदा हामीलाई यस्तो पनि लाग्छ, हामी त नियमसङ्गत कानुनसङ्गत मात्रै काम गर्ने हो, त्योभन्दा बाहिर गएर काम गर्ने छैनौँ, त्यो पनि लाग्छ। पुर्खेली सम्पत्ति पनि छैन, अन्य इन्कम सोर्सहरू पनि जेनेरेट गरेका छैनौँ, तर पनि लोकसेवा पढ्दैछौँ। अब हामीले के गर्ने त? तपाईँ हामी जो जस्ता व्यक्तिहरू छौँ त्यो हामीले के गर्ने त? म यो कुरा चाहिँ तपाईँलाई भन्छु है। होइन म तलमाथि गरेर दुई नम्बरी गरेर होइन ब्ल्याक मनी कमाउँछु भन्नुहुन्छ भने त त्यो आफ्नो ठाउँमा छ, तपाईँकै कुरा भयो होइन, तपाईँ आफै रिस्क लिनुहोस्, अनि म त्यसो गर्नुहोस् भन्दिनँ। तर पनि आफ्नो इमानमा रहेर आफ्नो सेवा पेसाप्रति जनताप्रति निष्ठावान रहेर होइन यदि काम गर्न चाहनुहुन्छ, सरकारी सेवामा प्रवेश गर्ने, सरकारी सेवा गर्ने, के अरे यसमा रहेर यो सरकारी पदमा रहेर काम गर्ने पनि इच्छा छ, अनि त्यसपछि आफ्नो जीवनस्तर पनि सुधार्नु छ, त्यही त हो नि हाम्रो। यदि त्यसो हो भने म तपाईँलाई मन्त्र दिन्छु, केही कुराहरू भन्छु। त्योभन्दा अगाडि म एक दुईवटा डाटा देखाउँछु, त्यसपछि तपाईँलाई फेरि म यसमा जोडिन्छु है त। म यसो किन भनिरहेको छु भने शाखा अधिकृतको कुरा गर्दैछु होइन, किनकि म अरू लेभलको भन्दा शाखा अधिकृतसम्मको कुरा गर्छु। शाखा अधिकृतको तलब हो छ कति छ, 43,689 होइन, 689, ठिक छ। त्यो काटकुट गरेर 40,000 बच्यो। 40,000 बच्यो मतलब 40,000को 12 चौक 48, 4,80,000, 4,80,000। ल मानौ दसैँ पेस्की सेस्की गरेर ठिक छ, दसैँ खर्च सर्च के के हुन्छ, चाडपर्व खर्च बनाउन, त्योभन्दा ठिकै छ। ल 5 लाख, वर्षमा 5 लाख रुपियाँ इन्कम हुन्छ टोटल।
टोटल 5 लाख इन्कम हुने हो, त्यसबाट तपाईँलाई खर्च कटाउनु पर्यो, सबै चिज कटाउनु पर्दाखेरि कति बचाउनुहुन्छ त्यो आफ्नो ठाउँ आफ्नो हातमा छ। तर जो तपाईँलाई पढाइरहेको हुनुहुन्छ नि लोकसेवा पढाउने प्रशिक्षकहरू, उहाँहरूको एटलिस्ट एउटा क्लासको 2000 हुन्छ, नभए 2500 हुन्छ। 2500 छोडिदिनुहोस्, 2000को कुरा गरौँ। 2000को कुरा यदि तपाईँ प्रशिक्षक हो, 3000 के अरे 3वटा क्लास लिन सक्नुहुन्छ एक दिनमा यदि लिनुहुन्छ भने है, कम्तीमा 3वटा क्लास लिनुभयो भने 6000 हुन्छ एक दिनको। हप्तामा 6 दिन मात्रै पढाउनु भयो भने कति भयो? 6 दिन पढाउनु भयो, एउटा क्लासको 2000 लिनुहुन्छ, 6000 भयो, 6 छका 36,000। हप्तामा 6 दिन मात्रै पढाएको कुरा गर्दाखेरि 36,000, हप्ताको 36,000, महिनामा 4वटा हप्ता, 36 चौको 6 चौको 24, 3 चौको 12 13 14,000, कति हो? 1,44,000। प्रशिक्षकले 1,44,000 कमाउने महिनामा, तपाईँ शाखा अधिकृत भनेको मान्छेले महिनामा कति कमाउने? 43,000। तपाईँले वर्षमा 5 लाख कमाउने चाहन्छन्, उनीहरूले वर्ष महिनामा 1.5 लाख कमाउने, ल 10 लाख के अरे 10 महिनाकै कुरा गर्ने हो भने यदि 2 महिना छोडिदिनुहोस्, वर्षमा 10 महिना मात्रै पढाएको भने चाहन्छन् 1.5 लाख रुपियाँ एक महिनामा आउँछ। अगाडि नजाउँ पछाडि जाउँ, 1,40,000को कुरा गरौँ भने 14 लाख, वर्षमा 14 लाख हो। तपाईँ मनी मेक के अरे मनी माइन्डेड हुनुहुन्छ, पैसा कमाउने हो भने त्यसरी कमाइन्छ पैसा है। पैसा त त्यहाँ पनि छ नि, होइन? छैन? पढ्न किन पर्यो, पढाउन नि सकिन्छ, त्यसको लागि तयारी गर्ने आफ्नो ठाउँमा छँदैछ। त्यो भएर जागिर खाएर पैसा कमाउँछु है भनेर लाग्नुभयो भने त्यो सोच बदल्नुपर्छ, तपाईँले कम्प्लिटली बदल्नुपर्छ। ठिक छ, जीवनस्तर सहज बनाउने हो भन्नुहुन्छ भने ठिक छ, होइन तपाईँ जागिर खाएर सहज बनाउनभन्दा राम्रै गर्न पनि सक्नुहुन्छ। त्यसको पनि मैले अघि भने जस्तै फेरि एउटा मन्त्र म दिन्छु, तपाईँलाई उपाय दिन्छु, त्यो गर्ने तपाईँले हो। सिधा कुरा के हो त भने तपाईँले जागिरको तयारी गर्न लागेको कति भयो? कसै कसै साथीको त 4-5 वर्ष भयो होला के अरे। 5 वर्षमा तपाईँलाई पढाउने प्रशिक्षक सरले कति कमाउनु भएछ? महिनामा 1,40,000, वर्षमा 14 लाख, 5 वर्षमा 14 पञ्चे 70 लाख। तपाईँ यता तयारी गरिरहनु भएको छ, पास हुनु भएको छैन, तपाईँलाई पढाउने सरले 70 लाख कमाइसक्यो, होइन? पैसाको हिसाब गर्ने हो भने है त भन्नु होला होइन, उनीहरूले चल्ने हुन् अलिक केही वर्ष, त्यसपछि हामी त हाम्रो जागिर त लामो भन्नु होला, ठिक छ। तपाईँले चिनेको कति वर्ष भयो पढाउन थालेको कोही सरहरूलाई, प्रशिक्षक कोही कुनै XYZ कुनै एउटा ABC कुनै एउटा प्रशिक्षकले पढाउन लागेको कति वर्ष भयो होला तपाईँको अनुमानमा? 6-7 वर्ष भनेपछि उनीहरूले करोडको हिसाब, करोडको नजिक पुगिसके पैसाकै हिसाब गर्ने भने तपाईँ फेरि तयारी गर्दै हुनुहुन्छ। त्यो भएर जागिर खाएर पैसा कमाउँछु भनेर सोच्ने होइन, जागिर खाएर भन्दा नि जागिर मात्रै खाएर पैसा कमाउँछु भनेर सोच्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। यदि सही काम गरेर कमाउने सकिँदैन पैसा। अब त्यसो भए के गर्ने त? हामी जीवनस्तर पनि उकार्न चाहन्छौँ, यो पदमा रहेर सेवा गर्न पनि चाहन्छौँ, होइन? हामी दायाँमा पनि जान्दैनौँ, हामी नियमसङ्गत काम गरेर आफ्नो जीवनस्तर सुधार्न चाहन्छौँ, सन्तोषजनक तरिकाले बस्न चाहन्छौँ। यदि भने ल ठिक छ, त्यस्तो हो भने तपाईँ अब अहिलेसम्म यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ त्यो स्टेजमा यदि हुनुहुन्छ, म जागिर पनि खाने हो, जीवनस्तर पनि सुधार्ने हो, होइन, अलिकति अब आफ्नो भविष्यको लागि बचत पनि गर्ने, अलिकति राम्रो ठाउँमा घरघडेरी पनि किन्ने हो भने अब के गर्ने त? म तपाईँको लागि कुरा गर्छु। त्यसको लागि गर्नुपर्छ तपाईँले सबभन्दा पहिला यो तरिकाले पढ्नुहोस् कि तपाईँ पास हुनुभयो भने ठिक छ, पास हुन सक्नु भएन भने पनि तपाईँ प्रशिक्षकसम्म बन्न सक्नुपर्छ क्या। किनकि प्रशिक्षक बन्न जागिर खानै पर्छ भन्ने नि छैन, यति पढ्नुपर्छ भन्ने नि छैन, उति पढ्नुपर्छ भन्ने पनि छैन। मात्रै तपाईसँग के हुनुपर्छ, तपाईसँग ज्ञान हुनुपर्छ, तपाईले बुझाउन सक्ने क्षमता हुनुपर्छ। विशेष गरी जस्तो आइक्यूको कुरा गर्नुहुन्छ भने तपाईले आइक्यू जोसँग पढिरहनु भएको छ नि उनीहरू के साँच्चीकै जागिर खाएको मात्रै हो त? कति देख्नु भएको छ जागिर नखाएको सरहरूले पनि पढाउनु भएको छ, राम्रै पढाउनु भएको छ, पपुलरै हुनुहुन्छ, सबैले मन पराएकै छ त। ए फलाना जागिर खाएको छैन म चाहिँ पढ्दिनँ भन्नुभएकै छैन, भन्नुभएको छैन त। इभन मैले पनि त्यस्ता सरहरूसँग पढेको हो। त्यसो भएर तपाईले मनमा के राख्नु पर्यो भने ठिक छ, म लोकसेवा तयारी गर्छु, म लोकसेवा पास हुन सकेन भने म बौला हुने होइन। ए यतिका वर्षसम्म पास के अरे गर्न सकेन, तयारी गरियो यतिका वर्ष तर पास गर्न सकेन, अब के गर्ने होला, कसो विदेश जाउँ कि के गरौँ, त्यो सोच्न नपरोस् तपाईँलाई पछि। किनकि लोकसेवा is uncertain, पासै हुन्छु भन्ने त होइन। यदि पास हुनु भएन भने पनि तपाईसँग के त्यो के क्यापासिटी बिल्ड हुनु पर्यो आफूभित्र भने ठिक छ पास भएन तर म जीके राम्रोसँग पढाउन सक्छु, म आइक्यू मजाले पढाउन सक्छु, अथवा म रिटन पेपर मजाले एक्सप्लेन गरेर भन्न सक्छु। त्यो खुबी आफूमा हुनु पर्यो। पास हुनुभयो भने त सुनमा सुगन्ध भइगयो। किन? पास पनि हुनुभयो, जागिर पनि छँदैछ, बिहान बेलुकी तपाईँ क्लास लिन पनि सक्नुहुन्छ। पास हुनु भएन भने पनि चिन्ता छैन, किनकि तपाईँसँग आफूमा त्यो किसिमको क्षमता आइसकेको छ। त्यसो भएर तपाईँ सिर्फ पास गर्ने उद्देश्यले मात्रै नपढ्नुहोस्, पास गर्ने उद्देश्यले मात्रै नपढ्नुहोस्। म पास गरेर म जुन परीक्षा दिँदैछु त्यसलाई क्र्याक गरेर म पोस्टिङ भएँ, सिफारिस भएँ भने मैले बिहान बेलुकी क्लास लिन पनि सक्छु। ठिक छ, मलाई कुनै इन्स्टिट्युट नचिनोस्, कुनै इन्स्टिट्युटमा मलाई प्रशिक्षण गर्ने वातावरण नबनोस्, तर म आफूभित्र क्षमता भएको छ, मसँग अहिले विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्, म त्यो मार्फत पनि धेरै चिज आफ्नो ज्ञान बाँड्न सक्छु। ठिक छ, त्यति पनि गर्न सक्दैन भने म किताब निकाल्न सक्छु, किताब लेख्न सक्छु। किनकि तपाईँ राम्रो ट्रिक लगाएर एउटा आइक्यू किताब के अरे लेख्नुहोस् त, पछाडि कभरमा हेरिन्न के को छ राइटर को, त्यसको पद के हो हेरिँदैन। यदि तपाईँले त्यहाँभित्र गुदी राम्रो दिनुभएको छ भने, त्यहाँभित्र चिज राम्रो दिनुभएको छ, राम्रोसँग पस्किनु भएको छ भने, त्यो लेभलमा सोचेर पढ्नुभयो भने तपाईँ एक त त्यो पास, त्यसरी सोचेर पढ्नुभयो भने एक त तपाईँ फेल हुनुहुन्न, पासै हुनुहुन्छ, सिफारिसै हुनुहुन्छ। कतै कदाचित सिफारिस हुन सक्नु भएन भने पनि तपाईँ के हुन्छ, तपाईँसँग त्यो क्यापासिटी बिल्ड हुन्छ है त। मैले अलटुगेदर भन्न खोजेको चाहिँ के त भने पैसा त सबैलाई चाहिन्छ, अब जीवनस्तर सुधार्ने सबैले चाहन्छन्, त्यही पहिलाको अवस्थामा बस्न कोही पनि चाहन्नन् होइन। आफूले केही प्रगति गर्न जो पनि चाहने हो, त्यो प्रगति गर्नको लागि जागिर खान आउनु भएको छ होइन, तपाईँ एकदमै हिम्मतवाला हो, जागिर खान आउनु भएको छ, त्यसको तयारी गर्दै हुनुहुन्छ भने अब के गर्नु पर्यो त? ठिक छ, म यही पदमा रहन्छु, मलाई यसमै इन्ट्रेस्ट छ, ओके राम्रो छ, तर तपाईँ सोझो नबन्नुहोस्, यो मात्रै गरेर हुन्छ नसोच्नुहोस्। तपाईँले पढ्दा पढ्दै पनि आफूलाई त्यो लेभलमा पुर्याउनुहोस् ताकि तपाईँ पास हुनुभयो भने एकदमै राम्रो, बिहान बेलुकी क्लास पाउनुहुन्छ तपाईँले, नभए युट्युबमा मजाले आफ्नो च्यानल खोलेर चलाउन सक्नुहुन्छ, किताब लेख्न सक्नुहुन्छ होइन, अनलाइनमा क्लास लिन सक्नुहुन्छ। पास हुनु भएन भने मजाले झन् के गर्न सक्नुहुन्छ त, इन्स्टिट्युट खोलेर। कमी छ र पढ्ने मान्छेहरूको हामीसँग छैन। तपाईँको पढाइ, तपाईँको पढाउने तरिका, तपाईँसँग ज्ञानको कमी भयो भने मात्रै तपाईँ मार्केटमा नचल्ने हो। यदि तपाईँसँग त्यो सब चिज छ, पढाउने सिप पनि छ, जोस पनि छ, जाँगर पनि छ, ज्ञान पनि छ, क्षमता सबै छ भने त तपाईँ ए मैले 5 वर्षसम्म लोकसेवा तयारी गरेँ, लास्टमा फेल भएँ, पास गर्न सकिनँ, अनि उमेर पनि गयो, अब गर्ने के हो, घर गएर हलो जोत्न पनि सकिन्न, अर्को गर्न पनि सकिन्न, त्यो सोच्न पर्दैन, सोच्नै पर्दैन। मैले अघि हिसाब देखाएन, कुनै एउटा प्रशिक्षकले 4-5 वर्षमा करोड कमाउँछ, हामी 4-5 वर्षमा लोकसेवा तयारी गर्दै हुन्छौँ।
हामीले जागिर खाने हो, जागिर खान्छौँ हामी 30-40 हजारको, अनि कमाउँछौँ 4-5 लाख, फुर्ती फार्ती त्यस्तै हुन्छ। ल मानव अफिसर भयो, शाखा अधिकृत भयो भने त्यसको फुर्ती फार्ती लय खुवाइ त्यही जान्छ, आधा पैसा त्यही जान्छ। अब गर्ने के त? त्यो भएर अहिलेबाटै सोच्ने हो है, पछि सोच्न थाल्नुभयो भने हुँदैन। मैले विषय त एउटै हो नि, तपाईँ अहिले गएर कोचिङ चाहिँ पढाउनुहोस्, ट्युसन पढाउनुहोस् भनेको होइन, आफूमा त्यो क्यापासिटी बिल्ड गर्नुहोस् ताकि जस्तो कुनै आइक्यू देखाउन तपाईँसँग नि त्यो लजिक अर्कोलाई बुझाउन सक्ने क्षमता क्यापासिटी बिल्ड गर्नुहोस्। ठिक छ, बुझाउन सक्दैन सोच्नुहुन्छ भने तपाईँ त्यसलाई मजाले प्रस्तुति गर्न सक्ने, लेख्न सक्ने क्षमता विकास गर्नुहोस्। लेख्न सक्ने राइटर बन्छन्, बुझाउन सक्नेहरू प्रशिक्षक बन्छन्। या जागिर खानुहोस् या नखानुहोस्, या सिफारिस हुनुहोस् नहुनुहोस्, त्यसले कुनै फरक पार्दैन। सिफारिस हुनुभयो भने तपाईँलाई इन्स्टिट्युट जस्तो मानव सिफारिस हुनुभएको छ, अलिकति मास्टरी पदमा जानुभयो अथवा केही हुनुभयो, हुन त यहाँ नासु लेभलको सरहरूले पनि मजाले पढाइरहनु भएको छ होइन, नासु शाखादेखि हुँदै मास्टर पुग्नुभयो भने इन्स्टिट्युटले पनि खोज्छ तपाईँलाई राम्रो छ भनेर। होइन, तपाईँ पास हुनु भएन भने पनि समस्या छैन, किनकि तपाईँले आफै आफै के गर्ने हो त, मजाले इन्स्टिट्युट खोल्ने हो। किनकि परदेशहरूमा मजाका लोकसेवाहरू परदेशतिर पनि डिस्ट्रिब्युट भइरहेको छ, परदेश लोकसेवाहरू पनि छन्, त्यो पनि पढाउन सक्नुहुन्छ होइन, राजधानी छिर्नुपर्छ भन्ने छैन। त्यो भएर पढ्दाखेरि जहिले पनि खालि इक्जाम ओरिएन्टेड भएर पढ्ने होइन मात्रै, मैले यति भन्न खोजेको, इक्जाम ओरिएन्टेड भएर पढ्ने होइन, यसलाई एक्सप्लेन गर्न सक्ने, प्रस्तुति गर्न दिन सक्ने, मजाले मिलाएर लेख्न सक्ने तरिकाले पढ्नुभयो भने तपाईँ सिफारिस अवश्य हुनुहुन्छ। यदि हुनु भएन, कथं कदाचित भाग्यको कुरा भन्नुहुन्छ यदि भने तपाईँ के हुन्छ त, या त तपाईँ राइटर बन्नुहुन्छ या त तपाईँ प्रशिक्षक बन्नुहुन्छ क्या। प्रशिक्षक राइटर बन्नुभयो भने केही खोजिन्न अरू होइन, दुनियाँ सारा लोकसेवा तयारी गर्ने तपाईँलाई चिन्छ। दुई चारवटा सरको नाम लिउँ, तपाईँले चिन्नु भएको छ होला, मैले भन्ने नाम पनि तपाईँले चिन्नुहुन्छ, किनकि केही छ, केही सङ्ख्यामा मात्रै छन् प्रशिक्षकहरू जसले सारा चिज धानेको छ। हामी वर्षै साल त्यहाँ पे गरिरहेको छौँ, फेल हुन्छौँ, फेरि अर्को साल फेरि पे गर्छौँ, फेल हुन्छौँ, फेरि अर्को साल फेरि पे गर्छौँ। यो प्रविधिको जमाना हो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, बस तपाईँसँग के चाहियो त, प्रविधिसँग जोड्ने उपकरण मात्रै चाहियो, इन्टरनेट चाहियो र तपाईँले प्रेजेन्टेसन गर्ने चिज चाहियो, बस त्यति भए पुग्छ। सबभन्दा त्यसको लागि के चाहियो तपाईँसँग क्यापासिटी चाहियो होइन। त्यो भएर जति पढ्नु भएको छ, जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी जुन पदको तयारी गर्दै हुनुहुन्छ गर्नुहोस्। मैले जागिर नखानुहोस् भनेको होइन, जागिर खाएर पैसा कमाइँदैन भनेको होइन, जागिर खाएर मात्रै कमाइन्न मात्रै भनेको होइन, जागिर खाएर सही सलामत तरिकाले नियममा रहेर कानुनले दिएका काम मात्रै गरेर पैसा कमाइँदैन, यति भनेर नियम विपरीत काम पनि गर्नुहोस् भनेको होइन, त्यसो नगर्नुहोस्। गर्नुहोस् के त भने अहिलेबाट तपाईँले इक्जामको तयारी त छँदैछ, साथसाथै त्यही इक्जामको तयारी गरेका विषयवस्तुलाई प्रेजेन्टेसन गर्ने स्किल पनि आफूमा डेभलप गर्नुहोस्, ताकि तपाईँलाई त्यो कण्ठ पनि हुन्छ राम्रोसँग है। सिधा सिधा कुरा गर्दाखेरि त्यो छिटो कण्ठ पनि हुन्छ, कसैलाई भनिरहँदा होइन, प्रेजेन्टेसन गरिरहँदा कहाँनिर बिग्रियो त्यो सब कुरा आफूलाई पनि याद हुन्छ। एक त परीक्षाको तयारी राम्रो हुन्छ यसले गर्दा, अर्को के हुन्छ भविष्यमा गएर यदि जागिर खाइहाल्नुभयो भने प्रशिक्षक बन्नुहुन्छ, राइटर बन्नुहुन्छ। ठिक छ, खानु भएन भने तपाईँ एउटा इन्स्टिट्युटको अनर हुनुहुन्छ, इन्स्टिट्युट खोल्नुहुन्छ, बुकको राइटर बन्नुहुन्छ, भविष्य बिग्रिँदैन नि। भविष्य पछि ए मैले 5 वर्ष लस गरेँ, 5 वर्ष मैले वेस्ट गरेँ होइन, त्यो भनेर पछुताउनु पर्दैन। त्यो भएर अहिलेदेखि नै जोडतोडका तरिकाले मिहिनेत गर्नुहोस्, त्यो लेभलमा तयारी गर्नुहोस्। टफ लेभलमा पुग्ने हो भने जहाँ जुन फिल्डमा पनि राम्रो छ, तपाईँ टप फिल्डमा हेर्नुहोस् त, जस्तो आइक्यूको दुई चारवटा नाम तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तिनीहरू मजाले गरिरहेको छन्, रिटर्न पेपरको त्यस्तै छन्। टपमा पुग्ने हो भने जुनसुकै फिल्डमा पनि राम्रो हुन्छ। तपाईँ यो फिल्ड समात्नु भएको छ, ठिक छ, यसमा जानुहोस्, तर यसरी मिहिनेत गर्नुहोस् कि तपाईँ टप 4मा होइन टप 1मा पर्ने गरी जानुहोस् के। यति गर्नुभयो भने तपाईँलाई समस्या हुँदैन।
यसो छ उसो छ भन्न नि पर्दैन। म त भन्छु आजैबाट सुरु गर्नुहोस् के, होइन? आजैबाट के सुरु गर्नुहोस् त भने तपाईँले दिनभरि लाएर पढेका कुरा अथवा तपाईँले कण्ठ पारिसकेका कुरालाई प्रेजेन्टेसन गर्नुहोस् न, मोबाइल अगाडि राखेर प्रेजेन्टेसन गर्नुहोस् त, अनि आफैले भनेका कुरा सुन्नुहोस् त। कहाँनिर फल्ट गरेँ, कहाँनिर मैले गल्ती गरेँ, कहाँनिर केही कुरा छुटाएँ, त्यो थाहा हुन्छ आफैलाई। त्यो थाहा भयो भने त्यसलाई इम्प्रुभ गर्न तपाईँलाई सजिलो हुन्छ है। यति भन्छु आज म तपाईँलाई। भेटौँला अर्को भिडियोमा। मैले तपाईँलाई डिस्टर्ब गर्छु सोचेको थिएँ। मलाई लाग्छ यदि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँ डिस्टर्ब हुनुहुन्न, तपाईँले झन् मोटिभेट अवश्य मिल्यो होला। मिलेन भने पनि ठिकै छ, होइन? मैले आफ्नो तरिकाले कुरा राखेको हो, तपाईँलाई यो कुरा मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। सबैको आफ्नो आफ्नो स्वभाव हुन्छन्, सबैको आफ्ना आफ्ना तौर तरिका हुन्छन् पढ्ने, होइन? यति भन्छु। हस्, नमस्ते।